सतिपट्ठान सुत्रमा आधारित ध्यान भावना अभ्यासको लागि तयार रहनुहोस्। भवतु सब्ब मङ्गलम।
अब केही समय सम्बाेधि ध्यान गरौँ। त्यसका लागि तपाईहरू सबैजना सक्नुभएमा पद्मासन नभए अर्ध पद्मासन र ज्यानलाई सिधा राख्नुहोस्। मेरुदण्ड र टाउको सिधा राख्नुहोस्। अरट्ठ हुने गरेर होइन, विश्राम हुने किसिमले सिधा राख्नुहोस्, किनकि सबै प्रकारका स्नायुका तरङ्गहरू मेरुदण्ड हुँदै शिरसँग चल्ने भएको हुनाले यसलाई सिधा राख्दा तनाव कम भएर जान्छ र स्वयं पद्मासन र अर्ध पद्मासनले मस्तिष्कमा हुने चञ्चल तरङ्गहरूलाई घटाउन मद्दत गर्छ, विश्रामको स्थितिमा लैजान्छ। अब आँखा र मुख पनि बन्द गर्नुहोस् हल्कासँग। र आफ्नो ध्यान आफ्नो श्वासमा केन्द्रित गर्नुहोस्। श्वास नाकबाट भित्र गयो, छाती उठ्यो, श्वास बाहिर गयो, छाती तल गयो। नाकको दुवै प्वालबाट श्वास भित्र गयो, छाती उठ्यो, श्वास बाहिर गयो, छाती तल गयो। फेरि श्वास भित्र गयो, छाती उठ्यो, श्वास बाहिर गयो, छाती तल बस्यो। यसरी नै यो क्रियालाई होसपूर्वक आफ्नो श्वासलाई ध्यान लगाउँदै छाती उठेको, छाती बसेको ख्याल गर्नुहोस्। यो क्रिया झन्डै 15-20 चोटि या करिब 5 मिनट 7 मिनट गर्नुपर्छ। केवल आफ्नो श्वास। अब दोस्रो अवस्थामा मनलाई सुझाव दिनुहोस्। श्वास भित्र गयो, शान्त, बाहिर आयो ती। श्वास भित्र गयो पिस, श्वास बाहिर आयो पिस। फेरि श्वास भित्र गयो शान्त, बाहिर आयो ती। श्वास भित्र गयो पिस, श्वास बाहिर आयो पिस। अब श्वासलाई ख्याल गर्दै आफ्नो शरीरलाई पनि ख्याल गर्नुहोस्। यो शरीर सबैले निर्माण भएको छ। र मनद्वारा नियन्त्रित हुन्छ, मस्तिष्कद्वारा सञ्चालित हुन्छ। यस्तो शरीर छ। अब यो शरीरलाई पाइतालादेखि निहाल्दै आउनुहोस् श्वासको साथमा। बुढी औँला संवेदनालाई पनि साथसाथै ख्याल गर्नुहोस्। प्रत्येक शरीरमा संवेदना छ भने छ, छैन भने छैन। जोड र बल नगर्नुहोस्। शान्त भावले एकाग्र चित्तले त्यसलाई अनुभव गर्ने अभ्यास गर्नुहोस्। दुई दुई अङ्गुलका दरले माथि बढ्दै जानुहोस्। केवल चाल पाउनुहोस्, हेर्न जान्नुहोस्। गोलीगाँठा, पिँडौला, घुँडाको तल पछाडि भाग, साप्रा, पुठा, ढाड। माथि जाने बेलामा, माथि बढ्नलाई अगाडि भएमा, श्वास माथि खिचेको बेलामा आफूलाई अगाडि सार्नुपर्छ, आफ्नो चेतनालाई, हेर्नेवालालाई। यसरी नै ढाड, ढाडको माथिल्लो भाग, कम्मर, पछाडि पिठ्यौँ, घाँटीभन्दा तल, घाँटीको पछाडि। अब भने अगाडि आउनुहोस्। स्वरयन्त्र, रुद्रघण्टीनिर, त्यहाँबाट चिउँडो, त्यसपछि मुख, नाक वरिपरि, एकछिन नाकमा श्वास प्रश्वास चलेको ख्याल गर्नुहोस्। नाकको दुवै प्वालबाट श्वास भित्र गएको छ, श्वास बाहिर आएको छ। श्वासको सबै धर्कोलाई नै ख्याल गर्नुहोस्, केवल ख्याल गर्नुहोस्। कुनै प्रकारको व्याख्या विश्लेषण केही नगर्नुहोस्, केवल श्वास र संवेदना यही दुईटालाई मात्रै ख्याल गर्नुहोस्। श्वासभित्र जाँदा हल्का चिसो भएर गयो, श्वास बाहिर आउँदा हल्का तातो भएर आयो। श्वासभित्र जाँदा हल्का चिसो अवस्थामा गयो, फेरि भित्रबाट अलिकति तातो भएर आयो। भित्र जाँदा चिसो, बाहिर आउँदा तातो, मनले भन्ने होइन, अनुभव गर्ने हो, जान्ने हो। साधना भनेको बोधको लागि हो, अनुभवको लागि हो, एक्सपिरियन्सको लागि हो। अब फेरि अनुभव गर्नुहोस्, श्वास नाकको कुन प्वालबाट भित्र गइरहेको छ र कुन प्वालबाट बाहिर आइरहेको छ, या दुवै प्वालबाट भित्र गएको छ कि दुवै प्वालबाट बाहिर आएको छ कि, ख्याल गर्नुहोस्। अब बिस्तारै अनुभव गर्दै आँखा र निधारमा केही बेर अडेर त्यहाँ पनि संवेदना छ कि अनुभव गर्नुहोस्। निधारभन्दा केही माथि अनुभव गर्नुहोस्, पुरै निधारलाई। त्यसपछि जहाँबाट कपाल सुरु हुन्छ बाल उम्रिन, त्यहाँबाट त्यस भागलाई ख्याल गर्नुहोस्। त्यहाँबाट केही माथि, अझै केही माथि र शिरको भाग, तालुको भागमा अनुभव गर्नुहोस्। र बिस्तारै पछाडि जानुहोस्, घाँटीसम्म पुग्नुहोस् र फेरि फर्केर शिरमा आएर अनुभव गर्नुहोस्। शरीरमा भएको संवेदनाहरूलाई ख्याल गर्दै मन शान्त भएको, शरीर विश्रामपूर्ण भएको अनुभव पनि गर्नुहोस्। अब एकछिन शरीरलाई त अनुभव गरियौँ, अब शरीरभित्र चल्ने मनलाई पनि अनुभव गर्ने अभ्यास गरौँ। मन भनेको विचारहरूको प्रवाह नै हो। कस्तो विचार खेलेको छ हल्कासँग विचार गरौँ। के विचार आयो, विचारलाई चिन्ने प्रयास गर्नु नै मनलाई जान्नु हो। जस्तो विचार मनमा उठ्छ त्यस्तै प्रकारको तरङ्ग र फिलिङ्स शरीरमा उत्पन्न हुन्छ, किनकि मनद्वारा मस्तिष्कमा रसायन निक्लिन्छ। त्यो रसायनले स्नायु कोषहरू सक्रिय हुन्छन् र त्यसै अनुसारको वेदना, सुखद वेदना, सुखको वेदना, दुःखद वेदना, दुःखको वेदना र कहिलेकाहीँ न सुखद वेदना न दुःखद वेदना, न्युट्रल अवस्था अनुभूत गराउँदछ शरीरलाई। शरीर र मन एकसाथ कार्य गर्दछ। अब बिस्तारै मनलाई, चित्तलाई पनि हेर्ने अभ्यास गरौँ। चित्त भनेको समग्र मनको स्थिति, विचार, भावना, माइन्ड स्टप, समग्र मन, बुद्धि, अहमभाव, यी सबै अन्तस्करण नै चित्त हो। विचार, व्याख्या, विश्लेषण सबै चित्तद्वारा नै सञ्चालित हुन्छ। अब एकछिन वास्तविक धर्मलाई जान्ने अभ्यास गरौँ। वास्तविक शरीरको, मनको, चित्तको धर्म, यो सबैलाई देख्दै हेर्दै आउने चेतना, चैतन्य, चेतसिकलाई पनि अनुभव गरौँ।
जब साधक आफ्नो चेतना आफैले हेर्न जान्दछ वा आफ्नो चेतनाप्रति आफै चैतन्यपूर्ण हुन्छ, त्यस अवस्थालाई अति चेतन अवस्था भनेर भनिन्छ। When a person becomes conscious to his own consciousness, that state is called supraconsciousness.
संसारमा जताततै दुःखै दुःख छ, जे गर्दा पनि दुःख छ। दुःख हामीले जति धेरै इच्छाहरू, चाहनाहरू पाल्यो त्यति धेरै दुःखहरू हुन्छ।
दुःखलाई निवारणका लागि साधना गर्नुपर्ने हुन्छ। बिहान बेलुका नियमित साधना गर्ने हो भने दुःखबाट पार पाइन्छ। दैनिक व्यवहारहरू पनि सन्तुलित र सम्यक भयो भने अझ सजिलो भयो। होसपूर्ण जीवन, होसमा जिउनु नै सुखमा जिउनु हो। बेहोसीमा जिउनु भनेको दुःख र झन्झटमा पर्नु हो। पाप कर्महरू बेहोसीकै कारणले हुन्छ, उन्मादकै कारणले हुन्छ, लोभ लालचका कारणले हुन्छ। त्यसैले होसपूर्वक जागरणमा रहेर कार्य गर्नुपर्छ। कुशल कर्महरू धेरैभन्दा धेरै गर्ने इच्छा मनमा बनाउनुपर्छ र गर्दै पनि जानुपर्छ। अब एकछिन फेरि श्वासलाई अभ्यास गरौँ, श्वासलाई ख्याल गरौँ। केवल जान्ने कुरा, केवल जान्ने, श्वासलाई जान्नु, वेदनालाई, शरीरमा उठेको तरङ्गहरूलाई ख्याल गर्नुहोस्। छ छ, छैन छैन। चित्त विचारहरूलाई ख्याल गर्नुहोस्, भावनालाई शान्त।
अब बिस्तारै आँखा खोल्नुहोस् र ध्यानबाट प्राप्त शान्ति, आनन्द, विश्राम र खुसी सबैलाई बाँड्नुहोस्। सबैमा शान्ति होस्, सबैमा आनन्द होस्, सबैमा खुसी होस्, सबैको कल्याण